नमस्कार, म बिन्दुराज सापकोटा, पोखरा महानगरपालिका वडा नम्बर 13 आर्वा यो आहाँडीमा हामी यो ओरिजिनल वेस्ट डिकम्पोजर कल्चरलाई नयाँ यो प्रविधि हो। पहिलाको पुरानो थियो, वेस्ट डिकम्पोजर कल्चर मात्रै थियो, अहिले ओरिजिनल वेस्ट डिकम्पोजर कल्चर भनेर नयाँ आएको छ र यसैलाई हामीले बनाएर अब यसलाई प्रयोग गर्ने अवस्थामा पुगिरहेका छौँ। र यसमा यो यसमा छ वेस्ट ओरिजिनल OWDC भन्छ। यो भनेको ओरिजिनल वेस्ट डिकम्पोजर। यसको सिसी यो डब्बा छ, सिसी छ। यसमा 50 ml यो लिक्विडमा छ। पहिला जेलमा हुन्थ्यो, अहिले यो चाहिँ लिक्विडमा छ। यो 50 ml को लिक्विडलाई अब हामीले बनाउँदैछौँ। अब 50 ml को लिक्विडलाई हामीले 200 लिटर पनि बनाउन सक्छौँ, तर अब हामीले अहिले 200 लिटरको हामीसँग यो ड्रम नभएको हुनाले हामीले 100 लिटरको ड्रममा बनाउँदैछौँ। 100 लिटर पनि एउटा 50 लिटरको छ यता, त्यसपछि अरू चाहिँ 30 लिटर 20 लिटर गरेर 50 लिटर गरेर टोटलमा 100 लिटर हामीले बनाउँदैछौँ, तयार पार्दैछौँ। यसबाट यो मदर कल्चर हो। अब यो मदर कल्चरबाट हामीले अब 100 लिटर बनाउँछौँ। यो 100 लिटर बनाइसकेपछि फेरि यसको प्रक्रिया हुन्छ, पछि फेरि अब हामीले यसलाई मदर कल्चरको रूपमा प्रयोग गर्न सक्छौँ। यो डब्बा खै यसो खोलौँ त यो भित्र यस्तो किसिमको यो जेल हुने, पहिला जेल हुन्थ्यो, अहिले चाहिँ लिक्विडमा छ। अब यो लिक्विडलाई अब हामी यसबाट बनाउने हो। यसलाई सबभन्दा पहिले हामी भेली राख्छौँ। यो 50 लिटरको यो हाम्रो ड्रम हो। ड्रममा हामीले राख्नुपर्ने चाहिँ अब 100 लिटरकोमा हामीले एक किलो भेली राख्नुपर्ने हो। त्यसलाई अब यो 50 लिटरको यो ड्रम भएको हुनाले हामीले यसमा चाहिँ अब आधा किलो भन्नाले 500 ग्राम जति हामीले भेली राख्दैछौँ यसमा। अब यो भेली यहाँ राखियो, राख्यौँ यसमा। भेली यसमा पर्यो। यो 50 लिटरकोमा आधा किलो भेली, आधा किलो पछि फेरि त्यसको लागि बनाएर राखेको छौँ हामीले। अनि अब यो भेली त्यसमा राखिसकेपछि अब हामी यसलाई चाहिँ यो 50 ml को जुन लिक्विड छ OWDC ओरिजिनल वेस्ट डिकम्पोजर, यसलाई अब हामी आधा जति यसमा राखिदिन्छौँ। म यसमा राख्दैछु, आधा यसमा राखिदिन्छौँ। आधा जति यसमा राख्यौँ। अब त्यसपछि यसलाई पछि चलाउँला। अब त्यसपछि यसमा फेरि अर्कोमा अब त्यसको आधा फेरि आधा अलिक बढी यसमा राखौँ। यो 30 लिटरको, उतापट्टि 20 लिटरको। अब यसमा पनि आधाभन्दा बढी अलिकति यसमा राखौँ। यो भेली त्यसमा राख्यो। पहिला यसमा 30 लिटर पानी छ। 30 लिटर पानीमा अब हाम्रो आधा किलोमा अलिकति बढी यसमा राख्यौँ, भेली राख्यौँ। र भेली राखिसकेपछि अब यसको पनि जुन बचेको आधा थियो, आधाको पनि अलिकति यसमा बचाएर त्यो 20 लिटरको लागि बचाएर यहाँ फेरि राख्यौँ। यो ओरिजिनल वेस्ट डिकम्पोजर कल्चर यसमा राख्यौँ। अब त्यसपछि अर्को यो 20 लिटर तिको चाहिँ अर्को बाल्टी छ, त्यसमा फेरि अब भेली राखियो। यसमा यो बनाउँदाखेरि चाहिने भनेको पानी, भेली र यो कल्चर, मदर कल्चर, यो तिन चिजबाट हामीले बनाउँदैछौँ। अब यसमा पनि भेली राखिसकेपछि मैले फेरि यसमा पनि त्यो बाँकी रहेको कल्चर यसमा राखिदिएँ। अनि यो राखिसकेपछि यसलाई अलिकति डुबाएर यसलाई पखालेँ मैले यहीँ, त्यहाँभित्रको ब्याक्टेरियाहरू यसमा चाहिँ डब्बामा अब बाँकी नरहोस् भनेर मैले यसमा राखिदिएँ। अब यसरी राखिसकेपछि अब यो बनाउने तरिकामा अब हामीले 100 लिटरको पानीमा 1 किलो भेली राखेर त्यसपछि यो 85 ml को हामीले कल्चर यसमा राखिरहेका छौँ, यो तिनटैमा मिलाएर। अनि यो राखिसकेपछि अब हामीले यसलाई चाहिँ हल्का चलाइदिनुपर्छ। दिनमा कमसेकम दुई पटक कमसेकम 5 मिनट जति बिहान बेलुका यसलाई चलाइदिने मजासँग। यो चलाउन किन पर्यो भन्दाखेरि यो भित्र कल्चरमा भएका जुन ब्याक्टेरियाहरू यसमा चाहिँ बिरुवालाई चाहिने सबै किसिमका ब्याक्टेरियाहरू जति बिरुवालाई चाहिन्छ सबै ब्याक्टेरियाहरू यो भित्र छ। चाहिने भने बिरुवालाई लिने मात्रै नभएर जस्तो यसले माटोमा पनि रहन्छ, यो माटोमा पनि छ। यसको काम भनेको यी ब्याक्टेरियाहरूको एउटा त मलको रूपमा काम गर्छ, मल बनाउने काम गर्छ। दोस्रो ब्याक्टेरियाहरू भनेको विषादी, जैविक विषादी बनाउने काम लाग्छ, त्यो बनाउँछन्। त्यसपछि अर्को चाहिँ हावामा भएको नाइट्रोजन, फस्फोरस, पोटासहरू लगायतको जुन तत्त्वहरू हुन्छ त्यो सोसेर, हावामा भएको नाइट्रोजनलाई सोसेर त्यसपछि बिरुवालाई दिन सक्छ, लिन सक्छ यसले। त्यो किसिमको ब्याक्टेरिया पनि छ। त्यो गरेर अरू बिरुवालाई चाहिने जति पनि तत्त्वहरू हो सबै तत्त्वहरू प्राप्त गर्ने यो कल्चरबाट हामीले बनाउन सक्छौँ, त्यस्ता तत्त्वहरू बनाउन सक्छौँ, इन्जाइमहरू, न्युट्रिएन्ट्सहरू हामीले पछि पनि तयार पार्न सक्छौँ यसैबाट। र यदि हामीले जैविक अथवा अर्ग्यानिक खेती गर्ने हो भने हामीले बाहिर बजारबाट कुनै पनि रासायनिक मल, खाद, विषादी प्रयोग नगरिकन, प्रयोग आवश्यक पर्दैन, नल्याइकन यसैबाट हामीले प्रयोग गर्न सक्छौँ, बनाउन सक्छौँ, टोटल अर्ग्यानिक अथवा टोटल जैविक। अब यो भन्दैमा फेरि यसैबाट सबै पुग्छ भन्ने होइन, यो माध्यम हो। यसको आधारमा हामीले अरू मलहरू बनाउन सकिन्छ, कम्पोस्ट मलहरू बनाउन सकिन्छ। त्यसपछि जैविक अब अरू चाहिँ जीवामृतहरू लगायत हामीले चाहिँ बनाउन सकिन्छ, इन्जाइमहरू, न्युट्रिएन्ट्सहरू सबै बनाउन सकिन्छ र विषादी, जैविक विषादी पनि यसको मद्दतले हामीले बनाउन सक्छौँ। र त्यो बनाइसकेपछि हामीले मल, विषादी तत्त्वहरू, यसलाई चाहिने न्युट्रिएन्ट्सहरू सबै बनाउन सक्छौँ र बजारबाट हामीले ल्याउन अरू केही पनि पर्दैन। हामीले बजारबाट ल्याउनु पर्ने भनेको सुरुमा भेली चाहियो, भेली प्रत्येक पटक फेरि चाहिन्छ। अब यसरी हामीले अहिले यो 50 एमएलबाट हामीले 100 लिटर तयार पार्छौँ। करिब यसलाई 5-7 दिन, एक हप्ता जति लाग्छ यसलाई यो तयार हुनलाई। पहिलाकोलाई अलिक बढी लाग्थ्यो भने अहिले यो OWDC अझै चाँडै तयार हुन्छ। र यसलाई राख्दाखेरि पहिला अलिकति चिस्यानमा बढी राख्नुपर्छ भन्ने थियो, मतलब छायामा, घाममा, डाइरेक्ट घाममा, सनलाइटमा राख्नु हुँदैन यो भन्ने थियो। अहिले यसलाई चाहिँ यो टेम्परेचर पनि मेन्टेन गर्न सक्ने, त्यस्तो घाममै पऱ्यो भने पनि यसले केही फरक पर्दैन, ब्याक्टेरियाहरू मर्दैनन्। त्यसरी एरोबिक र एनाएरोबिक दुईटै किसिमका ब्याक्टेरियाहरू जीवित रहन सक्ने यस्तो चाहिँ प्रविधि छ यसमा। यसले चाहिँ त्यो काम गर्छ। र अब हामीले यो गरिसकेपछि, बनाइसकेपछि 50 लिटर करिब 5-7 दिनमा यो तयार हुन्छ। 50 लिटर, 50 लिटर त यो, त्यसपछि उता चाहिँ 25 पछि 50भन्दा 100 लिटर हामीले तयार पार्छौँ। यो 100 लिटर तयार पारिसकेपछि अब यसैबाट फेरि हामीले पुनः बनाउनु पऱ्यो भने यही मदर कल्चरको रूपमा यसैलाई हामीले प्रयोग गर्न सकिन्छ। भन्नको मतलब यदि हामीले यसबाट फेरि यो 100 लिटर तयार पारिसकेपछि 100 लिटर मध्येबाट हामीले कति बनाउनु पर्ने हो, यदि त्यहाँबाट 1 लिटर अर्को यही कल्चर 1 लिटर निकालेर अनि अर्को फेरि 9 लिटर पानीमा राख्यो भने अरू 10 लिटर फेरि बनाउन सकिन्छ। र 10 लिटर बनाउनको लागि 100 ग्राम भेली र त्यसपछि यो 1 लिटर यो कल्चर राखिदिने अनि 9 लिटर पानी भएपछि यो सहित गर्दा 10 लिटर अर्को तयार हुन्छ। यस्तै गरेर हामीले जति आवश्यक पर्ने, यदि हामीले फेरि अर्को 100 बनाउनु पऱ्यो भने 10 लिटर यही यसबाट निकालेर 10 लिटर अरू 90 लिटर पानीमा त्यसपछि 1 किलो भेली राखेर फेरि अर्को 100 लिटर पनि बनाउन सकिन्छ। र त्यो 100 लिटर पनि यो 100 लिटर अहिले तयार पारेकोले जति काम गर्छ, जति ब्याक्टेरियाहरू हुन्छ अर्को 100 लिटरमा पनि त्यत्तिकै ब्याक्टेरिया काम गर्छ। यो चाहिँ हाम्रो तयार पार्ने प्रक्रिया भयो। अब हामीले तयार पारिसकेपछि अनि अब हामीले बिरुवामा प्रयोग गर्न सक्छौँ। यसबाट चाहिँ जैविक मलहरू, कम्पोस्ट मलहरू, इन्जाइमहरू सबै बनाउन सकिन्छ। त्यसपछि जैविक विषादीहरू पनि बनाउन सकिन्छ। त्यसको साथसाथै हामीले बिउ उपचार, हामीले कुनै पनि बिउ रोप्नुभन्दा अगाडि बिउलाई उपचार गऱ्यौँ भने त्यसमा अरू रोगहरू लाग्नबाट बचाउँछ। अब यसमा चाहिँ फङ्गसहरू भयो, यो सबैबाट बचाउने ब्याक्टेरियाहरू यसमा कायम हुने करिब करिब 70-80 वटा 80 किसिमका ब्याक्टेरियाहरू यसमा राखिएको, समावेश गरेर तयार पारिएको कल्चर हो। यो कल्चर नेपालमा तयार हुँदैन, यो अहिले भारतमा तयार भइरहेको छ, हामीले भारतबाट मगाएको छ। यस्तै गरेर नेपालमा जति अहिले चाहिँ जति ठाउँ यसरी अन्त पनि पाउन सकिन्छ, यो सबै उताबाट मगाएर हो। पहिला चाहिँ यो राष्ट्रिय जैविक खेती केन्द्र गाजियाबादमा थियो, त्यहाँको चाहिँ डाक्टर कृष्णचन्द्रले यो सुरुवात गरेका हुन् र अहिले उनी त्यहाँ नभए पनि यो प्रविधि बाहिरबाट उनले अरू प्राइभेट फर्महरूमा मार्फत उनले उत्पादन गरिरहेका छन् र वितरण गरेका छन्। यो जैविक खेती गर्न इच्छुक किसानहरूको लागि धेरै राम्रो छ, धेरै राम्रो छ। हामीले प्रयोग पनि गरेर हेरिसकेका छौँ। अब हामीले विगत 4-5 वर्ष अगाडिदेखि हामी यो प्रयोग गरिरहेका छौँ। राम्रो छ, किसानहरूले पनि एकदम राम्रोसँग प्रयोग गरिरहनु भएको छ। राम्रो छ यसको गुणहरू, यसको उपभोगहरू चाहिँ गर्दा राम्रो छ। यसको उपयोगिता फाइदा चाहिँ राम्रोसँग सफल भइरहेको छ। त्यस कारणले यदि यहाँहरू पनि जैविक खेती सागपात तरकारी होस्, बागवानी फलफुल होस्, धान बाली अन्नबालीहरू हो, कुनै पनि बिरुवा उत्पादन गर्ने खेती गर्न चाहनुहुन्छ भने, जैविक खेती गर्न चाहनुहुन्छ भने यो प्रविधिबाट गर्न सकिन्छ। त्यसको लागि यदि यहाँहरूलाई आवश्यक पर्यो यसको बनाउने तरिका र यो कल्चरै पनि आवश्यक पर्यो भने हामीले कल्चर पनि वितरण गर्न सक्छौँ, यहाँबाट उपलब्ध हुन सक्छ। र यो बनाउने लगायत यो तयार पार्ने त सामान्य कुरो भयो। तयार पारिसकेपछि यसको प्रयोग गर्ने, कहाँ कसरी कति कति मात्रामा प्रयोग गर्ने, बनाउने, मल बनाउने, इन्जाइमहरू बनाउने, विषादी बनाउने तरिकाहरूको बारेमा यहाँहरूलाई अब जानकारी आवश्यक पर्यो भनेदेखि अब सम्पर्क गर्न सक्नुहुन्छ। हामी गएर तालिमै पनि दिन 2-3 दिन 4 दिनको तालिम पनि दिन सक्छौँ। आवश्यकता 2 दिन 3 दिनको तालिम दिएर पनि यहाँहरूलाई यो बारेमा जानकारी गराउन सक्छौँ। हामीले प्र्याक्टिकलै पनि गरेर हामी देखाउँछौँ। सैद्धान्तिक र प्र्याक्टिकल यो विषयमा गराउन सकिन्छ। त्यसको लागि फेरि पनि भने म चाहिँ बिन्दुराज सापकोटा, मेरो मोबाइल नम्बर 9848176133 हो। यहाँहरूलाई आवश्यक पर्यो भने यसमा सम्पर्क गर्न सक्नुहुन्छ। फेरि पनि मैले नम्बर भने 9848176133। हस्, धन्यवाद। यहाँलाई आवश्यक पऱ्यो भने फेरि सम्पर्क गरौँला। अहिलेलाई बिदा हुँ। नमस्कार।